दर्शकवृन्द, आजको इस्यु अफ the डेमा नेपालमा बढ्दो सवारी दुर्घटनाको कारण, ट्राफिक व्यवस्थापन र काठमाडौँ उपत्यका लगायत देशका विभिन्न सार्वजनिक यातायातहरूमा पाकेटमारीको समस्या, पाकेटमारको समस्या के कारण अझै पनि नेपालमा सवारी दुर्घटना बढिरहेका छन्। हरेक दिन सवारी दुर्घटना बढ्नुको कारण के हो र हाम्रो कमजोर ट्राफिक व्यवस्थापन हो अथवा हाम्रो अस्तव्यस्त ट्राफिक व्यवस्थापन हो? के कारण अझै पनि नागरिक र ट्राफिक बीचको सम्बन्ध, त्यसैगरी चाहिँ काठमाडौँ उपत्यका र देशका विभिन्न भागमा सार्वजनिक यातायातमा हिँड्ने यात्रुहरूले भोगिरहेको शास्ति, पीडा र पाकेटमारीको समस्या, पाकेटमारहरू कसरी चाहिँ पाकेट मार्छन् र को कस्ता व्यक्तिहरू संलग्न छन् यस्ता कार्यमा, प्रहरीले किन यस्तो कुरालाई नियन्त्रण गर्न सकिरहेको छैन र ट्राफिक व्यवस्थापन किन चुस्त रूपमा हुन सकिरहेको छैन भन्ने विषयमा आज हामीसँग महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी हामीसँग बसन्त पन्त हुनुहुन्छ। उहाँसँग आज हामी ट्राफिक प्रहरीको व्यवस्थापन लगायतका विषयवस्तुहरूमा कुरा गर्नेछौँ। अब म उहाँसँग लाग्नेछु। यहाँलाई स्वागत छ।
धन्यवाद।
एसपी साहब, तपाईँहरूलाई सबैभन्दा अगाडि त ट्राफिकले अहिले जुन खालको व्यवस्थापनमा लागिरहेको छ, तर पनि अझै पनि भनौँ न हामीले हरेक दिन समाचारमा देख्ने गर्छौँ सवारी दुर्घटना काठमाडौँ उपत्यकामा, त्यही उपत्यका बाहिर विभिन्न जिल्लाहरूमा एकदम कहाली लाग्दो अवस्था छ है।
हो, वास्तवमै के हो त भन्नुहुन्छ भने अहिले देशभरि नै हेर्नुहुन्छ भने 32 लाखभन्दा बढी सवारी साधनहरू गुडिरहेको अवस्था र काठमाडौँको कुरा गर्नुहुन्छ भने करिब 11 देखि 12 लाखको बीचमा हाराहारीमा प्रतिदिन सवारी साधनहरू गुडिरहेको अवस्था हो। र ट्राफिक व्यवस्थापनका हिसाबले हेर्नुहुन्छ भने हामीले राम्रोसँग व्यवस्थित गर्ने प्रयासहरू गरिरहेका छौँ। यसमा ट्राफिक प्रहरीले हाम्रा स्टेक होल्डरहरू, सडक प्रयोगकर्ताहरू, सवारी प्रयोगकर्ताहरू अनि निजी क्षेत्र, मिडिया सबैको सहयोगमा ट्राफिक प्रहरीले ट्राफिक व्यवस्थापन गर्दै आएको छ। जहाँसम्म यहाँले दुर्घटनाको कुरा गर्नुभयो, दुर्घटना हुने विभिन्न कारणहरू हुन्छन्। अहिले नेपालमा भएका दुर्घटनालाई हेर्ने हो भने प्रायःजसो दुर्घटना यो ड्राइभरको लापरवाहीबाट बढी हुन्छ। तपाईँले हेर्नु हो भने 80% जस्तो त चालकको लापरवाहीले दुर्घटना हुने गर्छ र सडकको कारणले पनि हुन्छ, मेकानिकल कारणले पनि हुन्छ, वेदरको कारणले पनि हुन्छ। तर ठुलो सङ्ख्यामा यदि दुर्घटनाहरूको लाई एनालिसिस गर्ने हो भने चालकको कारणले। त्यो किन हुन्छ भन्नुहुन्छ भने पहिलो कुरा त पहाडतिर हुने दुर्घटनामा कुनै ठाउँमा प्रपर डिजाइनिङ नभएका सडकहरू र पुराना जीर्ण सवारी साधनहरू सञ्चालन हुनु र अर्को कुरा क्षमताभन्दा बढी सामान र व्यक्तिहरू बोक्नु, त्यस्तो देखिन्छ भने काठमाडौँको दुर्घटनालाई हामीले केलाउने हो भने अधिकांश व्यक्तिलाई ट्राफिक नियमको बारेमा जानकारी नहुनु, चलाउन त उहाँहरूलाई आउँछ तर के हो त भन्दाखेरि ट्राफिक नियमको बारेमा जानकारी नभएका कारणले दुर्घटनाहरू बढेको प्रतिदिन देखिन्छ। तीव्र गतिमा सवारी साधन सञ्चालन गर्ने, काठमाडौँको अहिले मोटरसाइकलहरू बढी दुर्घटनामा इन्भल्भ भएको छ, यसलाई हेर्नुहुन्छ भने तीव्र गतिमा मोटरसाइकलहरू सञ्चालन गर्ने, बायाँबाट ओभरटेक गरेर जाने, एउटा लेन परिवर्तन गर्दाखेरि साइड मिरर र साइड लाइट कसैले प्रयोग गरेको देखिँदैन। यो भनेको सबभन्दा असामान्य अवस्था हो। किन भन्नुहुन्छ भने साइड मिरर र साइड लाइट किन बनाइयो भन्ने कुरा धेरै चालकलाई थाहा छैन। हामी के गर्छौँ, खालि राइट टर्न मोड्दाखेरि, लेफ्ट टर्न मोड्दाखेरि बाहेक हामी यो साइड लाइट बाल्दैनौँ। त्यसको ठुलो महत्त्व छ। सडक मिनिमम दुईटा बाटो बनाएको हुन्छ वा चारवटा हुन्छ, छवटा हुन्छ, आठवटा हुन्छ। मिनिमम दुईटा बाटो भएका ठाउँमा पनि हामीले यदि एउटा लेनबाट अर्को लेनमा चेन्ज गर्ने हो भने लाइट र मिरर अनिवार्य प्रयोग गर्नुपर्छ, जुन प्रभाव छ।
यसो सबै एउटा कुरा जोड्न चाहेँ, यहाँले भन्नुभयो चालकको लापरवाही कारणले गर्दा सवारी दुर्घटना बढिरहेको छ, त्यसमा ट्राफिकको भूमिका कहाँनिर हुन्छ कि चालकलाई एउटा ट्र्याकमा ल्याउनलाई तिमी यसरी गाडी ड्राइभिङ गर, यति बेला ड्राइभिङ गर, यसरी चलाऊ, यो लेनबाट चलाऊ भन्ने चाहिँ काम राज्यको, सरकारको, यो यहाँहरू सरकारको एउटा नियामक निकाय पनि हुन्छ ट्राफिक प्रहरी, होइन?
हो हो हो
अर्को कुरा ट्राफिकको उपस्थिति पनि त्यति रूपमा हुन सकिरहेको छैन कि अथवा प्रभावकारी रूपमा ट्राफिक व्यवस्थापन हुन सकेन एउटा पक्ष। अर्को कुरा जस्तो अहिले दुई पाङ्गे सवारी साधनहरू मोटरसाइकल, स्कुटर बढी दुर्घटना भएको देखिन्छ। यहाँहरूले पनि हिजो अस्ति एउटा कार्यक्रम पनि गर्नुभयो, होइन? र सवारी चालकलाई यहाँहरूले बाटो बाटोमा पढाउन थाल्नुभयो, त्यो एउटा पाटो भयो। तर ट्राफिकले आँखा चिम्लेको कारणले गर्दा, ट्राफिकले ध्यान नदिएको कारणले गर्दा, ट्राफिकको पनि एउटा लापरवाहीको कारणले गर्दा अथवा ध्यान नभएको कारण भनौँ न, त्यो पनि त दुर्घटना भइरहेको छ नि त।
हो होइन, पहिलो कुरा त के हामीले क्लियर हुनुपर्छ भने ट्राफिक प्रहरी के को लागि सडकमा छ? ट्राफिक प्रहरी आम जनता, सर्वसाधारण र स्वयं चालकका निमित्त सडकमा बसेको हुन्छ। हरेक ठाउँमा तपाईँहरू कल्पना गर्नुहोस्, काठमाडौँको एउटा चोकमा एउटा ट्राफिक नहुने हो भने एउटा कल्पना गर्नुहोस्, जुन हामी कल्पना पनि गर्न सक्दैनौँ कि कस्तो भयावह अवस्था आउँछ भनेर। हरेक ठाउँमा ट्राफिक प्रहरीको प्रेजेन्स 24 घण्टा ट्राफिक प्रहरी खटिएको छ र ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरण गर्ने जिम्मा पनि लिएको छ। म यो पनि भन्छु, सरकारी स्तरबाट हेर्ने हो भने हाम्रो ठुलो भूमिका छ। ट्राफिक प्रहरीले दुईटा किसिमले ट्राफिकलाई व्यवस्थित गर्छ र दुर्घटना न्यूनीकरण गर्ने प्रयास गरिरहेको हुन्छ। एउटा हामीले सचेतनामूलक कार्यक्रमहरू व्यापक गर्छौँ, चाहे स्कुलमा होस्, चाहे कम्युनिटीमा होस्, चाहे तपाईँको क्लबमा होस्, चाहे चालक, पुराना चालक, नयाँ चालक, सबैलाई हामीले सबै ट्राफिक नियमको बारेमा जानकारी गराउँछौँ। दोस्रो कुरो हामी चेक जाँचलाई तीव्र बनाउँछौँ। कुनै सवारी चालक अनुमति पत्र छ छैन, सवारी दर्ता किताब छ छैन, र बाहिरबाट हेर्दाखेरि त्यो सवारी साधनको अवस्था कस्तो छ, यी सबै कुराहरू चेक जाँच गर्ने काम चाहिँ हामीले गरिरहेछौँ। यसको बावजुद पनि हामी मात्रै भएर पनि भएन, हामी सबै ठाउँमा त हुन सक्दैनौँ भने त्यो सम्बन्धित चालक र सवारी धनी पनि त्यत्तिकै जिम्मेवार हुनु पर्यो र उहाँहरू मात्रै भएर पनि भएन, त्यो सवारीमा बस्ने, पब्लिक सवारीमा बस्ने यात्रु जुन भन्छौँ हामी, उहाँहरूले पनि जिम्मेवार हुनु जरुरी छ।
अर्को एउटा विषय चाहिँ ट्राफिक जहाँ सजिलो ठाउँ छ नि, जहाँ चाहिँ ट्राफिक कार्यालय छ, जहाँ प्रहरीको कार्यालय छ, जहाँ सुगम ठाउँ छ, त्यस्तो ठाउँमा ट्राफिकले एउटा औपचारिकता मात्र निभाएको हो कि त्यहाँ मात्रै बसेको हो कि रात साँझमा जहाँ आपराधिक घटनाहरू घट्न सक्छ, जहाँ शङ्कास्पद चेकपोस्टहरू हुन सक्छन्, त्यसरी थानकोट बाहिर राजमार्गहरूमा घन्टौँसम्म दिनभरि रातभरि चाहिँ गाडी जाम भएको अवस्था छ, यात्रुहरूले दुःख पाएको अवस्था पनि छ। अर्को कुरा ट्राफिकले त्यो शङ्कास्पद ठाउँमा जहाँ अपराधीहरू, त्यस्ता व्यक्तिहरू, संलग्न व्यक्तिहरू त्यस्तो बाटोहरू प्रयोग गर्छन्, त्यो थाहा हुँदैन ट्राफिकलाई।
एकदमै थाहा हुन्छ। पहिलो कुरा त दिनभरि ट्राफिक प्रहरीले के गर्छ त भन्दाखेरि व्यस्त चोक, जङ्सनहरू र वेहरू, बाटोहरूमा ट्राफिकले व्यवस्थापन गरेको हुन्छ। यहाँले भने जस्तो अलि छड्के चेक जाँचहरू, जस्तो जुन ठाउँमा मादक पदार्थ सेवन गर्ने व्यक्तिहरू चलाउनुहुन्छ, जुन ठाउँमा चोरीका बाइकहरू हिँडाउनुहुन्छ, त्यस्ता ठाउँमा पनि ट्राफिक प्रहरीले छड्के चेक जाँच गरिरहेको छ। काठमाडौँमै भन्नुहुन्छ भने हामीले 42 ठाउँमा त पर डे चेकिङ राख्छौँ नै। र यहाँले भने जस्तो यदि कुनै हाइवेमा जाम भयो र ट्राफिक प्रहरी वा प्रहरी छैन भने आम जनताको कर्तव्य हुन्छ, आम सडक प्रयोगकर्ताको कर्तव्य हुन्छ कि नजदिकको प्रहरी वा नजदिकको ट्राफिक प्रहरीलाई खबर गर्ने। अब काठमाडौँमै भन्नुहुन्छ भने 103, 100 छ र बाटोमा हेर्नुहुन्छ भने हरेक ठाउँमा प्रहरी, ट्राफिक प्रहरीको प्रेजेन्सहरू हुन्छ नै। उहाँहरूले यदि जानकारी गराउनु भने तत्काल हामी छिटोभन्दा छिटो पुगेर हामी रेस्क्यु गर्न तयार छौँ, गर्छौँ पनि।
त्यो राज्यको एउटा भरपर्दो निकाय हो प्रहरी होइन, तर केही शङ्का गर्ने ठाउँहरू छ, त्यता आपराधिक समूहहरू अथवा त्यस्ता व्यक्तिहरू जो यहाँले पनि भन्नुभयो त्यस्तो चाहिँ भनौँ शङ्कास्पद बाटोहरू प्रयोग गर्छन्, उनीहरूलाई त्यो बाटो थाहा छ, जुन कुरा प्रहरीलाई पनि थाहा छ, तर प्रहरीले त्यस्तो ठाउँमा आँखा चिप्लिन्छ भन्ने अथवा केही प्रहरी अधिकृत हुन सक्ला अथवा केही प्रहरीहरू हुन सक्नुहुन्छ, त्यस्तो कुरामा जुन आशंका छ।
यसलाई होइन, यसलाई यसरी लिनुपर्छ। प्रहरी र ट्राफिक प्रहरी भनेको जनताको निमित्त काम गरिरहेको छ र उनले देखार अन्दाज त गर्नै सक्दैन, किन भन्दा हामी अनुशासित फोर्समा रहेका छौँ। जनताको सुरक्षा हाम्रो पहिलो दायित्व हो। जनता सुरक्षित बनाउने, चाहे शारीरिक रूपमा होस्, भौतिक रूपमा होस् वा ट्राफिक व्यवस्थापनका हिसाबले होस्, उहाँहरूलाई सुरक्षित गर्नकै निमित्त हामी सडकमा छौँ, हामी बाहिर घर बाहिर छौँ। आम रातभरि हाम्रो गस्ती पेट्रोलिङहरू हुन्छ, तपाईँहरूले हेर्नुहोस्, ट्राफिक प्रहरीहरू वा प्रहरीहरू 24 घण्टा हामी खटिएका छौँ। काठमाडौँ उपत्यकामा त हामी 5 मिनटभित्रमा पुग्छौँ, हामीलाई जानकारी भएको। यहाँहरूले के जानकारी राख्नु पर्यो भने
तर तपाईँहरू सबै कुना कुनामा अथवा सबै ठाउँमा पुग्न सक्नु भएको छैन नि त।
छ एकदमै। एउटा कुरो के भन्नु पर्यो भने हाम्रो प्रेजेन्स सबै ठाउँमा त हुनै सक्दैन। हामी 75,000 फोर्स छौँ, हाम्रो देश कति छ, हाम्रो देशको जनसङ्ख्या कति छ, यो हिसाबले कुना कुना काप्चरामा चाहिँ नहुन सक्छ। तर सहरहरू, ग्रामीण इलाकाहरू, नयाँ बस्तीहरूमा
तर त्यस्तो शङ्कास्पद चोकहरूमा, नाकाहरूमा तपाईँहरूको नागरिकसँग त्यस्तो खालको सूचना लिने सम्पर्क हुँदैन।
होइन, निकै ठुलो। अहिले हाम्रो सङ्गठन प्रमुखले समुदाय प्रहरी साझेदारी अभियान सुरु गर्नुभएको छ। हजारौं व्यक्तिहरू यसमा जोडिनु भएको छ, लाखौं व्यक्तिहरू जोडिन थालिसक्नुभयो, हजारौं संस्थाहरू जोडिएको छ। हामी के चाहन्छौँ त भन्दाखेरि प्रहरीले नागरिकसँगको सहयोगमा मात्रै सुरक्षा व्यवस्था मिलाउन सक्छ, ट्राफिक व्यवस्थापन मिलाउन सक्छ भन्नेमा हामी विश्वस्त छौँ। त्यसैले आम जनतालाई हामी हातेमालो गरेर अगाडि लान्छौँ, उहाँहरूकै सहयोगमा सुरक्षा व्यवस्था मिलाउँछौँ, जुन हामीले सुरु गरिसकेका अवस्था हो।
जस्तो ट्राफिक प्रहरीलाई कसै कसैले प्रलोभनमा पार्ने, पावरको शक्तिको अथवा पैसा दिने अथवा पैसा खुवाउने भन्ने निकै त्यो कुरा बाहिर चाहिँ त्यो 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 खालको गुनासो छ।
अथवा ट्राफिकलाई पैसा दिने र प्रलोभन गर्ने काम रोकिएको छैन अझै पनि। जस्तो मापसे चेकमा हेर्नुहोस्, अरू किसिमको त्यसो यहाँहरूले जुन खालको जुन अवस्था भेट्नुहुन्छ, कतिपय ट्राफिकले पैसा खाए भन्ने कुरा चाहिँ चालकहरूले भनिरहेको हुन्छन्, पैसा दिनुपर्छ छोडिहाल्छ भन्ने कुरा पनि छ।
म यसमा यसरी जाउँ, अहिले यहाँले हेरौँ ट्राफिक प्रहरीले करिब 41 जना, 40-41 जना व्यक्तिहरूलाई जसले प्रलोभनमा पार्न खोज्छ त्यस्ता व्यक्तिहरूलाई पक्राउ गरेर अहिले हामीले मुद्दा चलाएका छौँ। 40-41 जना व्यक्तिहरू पुगिसक्नु भएको छ। ट्राफिक प्रहरीले पनि यदि आर्थिक अनियमितता गर्छ भने तत्कालै हामी उसलाई जागिरीबाट बर्खास्त गर्छौँ। यहाँलाई जानकारी गराउँ, त्यस्ता पनि धेरै व्यक्तिहरू पुगिसकेका छन्। त्यसैले ट्राफिक प्रहरीले अहिले एउटा आम जनतालाई म एउटा जानकारी के गराउन चाहन्छु भने यदि कुनै व्यक्तिले ट्राफिक प्रहरीलाई प्रलोभन पार्न खोज्छ, पैसा दिन खोज्छ, अनियमितता गर्न खोज्छ भने उहाँहरूलाई पक्राउ गरेर ट्राफिक प्रहरीले बुझाउँछ र हामी उहाँहरूलाई मुद्दामा सुरु गर्छौँ र ट्राफिक प्रहरी त्यस्ता ट्राफिक प्रहरीलाई हामी पुरस्कृत गर्ने अभियान हामीले सुरु गरेका छौँ। र अहिले काठमाडौँमै मैले भने 41 जना भन्दा बढी भइसक्यो र प्रहरी र ट्राफिक प्रहरीको यसरी पैसा दिने व्यक्तिलाई बुझाउने हो भने त 150-200 जनालाई हामीले कारवाही गरिसकेका छौँ।
यसको मतलब पैसा खुवाउने, पैसा लिने, पैसा दिनेलाई पनि, पैसा खानेलाई खाने प्रहरीलाई भने अन the स्पटमा कारबाही हुन्छ।
खानेलाई पनि दुईटैलाई कारवाही अन the spot, एकदमै पैसा लिने र दिने दुईटै अपराधी हुन्, दुईटैलाई कारवाही गर्नुपर्छ भनेर हामीले यो अभियान सुरु गरेका छौँ। र अहिले हेर्नुहुन्छ भने कतै पनि ट्राफिक प्रहरी वा प्रहरीलाई पैसा दिने व्यक्तिहरू धेरै तपाईँ पाउनुहुन्न। यदि कुनै छ भने त्यो कारवाहीको दायरामा हामी ल्याइहाल्छौँ।
जस्तो यसमा पाकेट माराको समस्या, जुन सार्वजनिक यातायातमा यात्रा गर्ने सर्वसाधारण यात्रु ठगिएको, लुटिएको, जुन चाहिँ काठमाडौँ बाहिर जाँदा पनि होस् अथवा काठमाडौँभित्र उपत्यकामा पनि होस्, हरेक खालका बस, माइक्रो बस, मिनी बस होइन, यस्तोमा चाहिँ पाकेटमारीको समस्या अथवा पाकेटमारहरू कस्ता कस्ता छन्, कुन कुन नाकाबाट आउँछन्, कसरी छिर्छन् र प्रहरीलाई कसरी झुक्क्याउँछन्, के हो?
हो, काठमाडौँ उपत्यकामा हेर्ने हो भने सार्वजनिक यातायातमा पकेटमारहरूको केही समय अगाडि बिगबी थियो र अहिले हामीले सयौंको सङ्ख्यामा पकेटमारलाई पक्राउ गरेर कारवाही गरेका छौँ र हामीले सार्वजनिक यातायातमा सेफ्टी पिन अभियान नै सुरु गरेका छौँ। हाम्रा प्रहरीहरू युनिफर्ममा पनि जान्छन्, सिभिलमा पनि यात्रा गरिरहेका हुन्छन् र त्यस्ता व्यक्तिहरूलाई पक्राउ गरेको अहिले हामीले 200-250 जतिलाई त कारवाही गरिसकेका छौँ। र यो पकेटमारीमा कस्ता व्यक्ति लागेका छन् भन्नुहुन्छ भने ड्रग्स एब्युजरहरू, ड्रग्स खाने, 2-3 जनाको ग्रुपमा हिँड्ने र जो व्यक्ति अशिक्षित छ, बिहान बेलुकी खानाको समस्या छ, त्यस्ता व्यक्ति लागेको अहिलेको ट्रेन्ड देखिन्छ। र अहिले प्रहरी सचेत छ। यहाँले हेर्नुभयो भने हाम्रो छ्यापछ्याप्ती प्रहरीहरू हामीले परिचालन गरेका छौँ र अब यस्ता घटना दोहोरिँदैनन्।
तर पाकेटमारहरू सङ्गठित रूपमा पनि देखिन्छन् त, कतिपय ठाउँमा प्रहरीसँग मिलोमतो गर्लान् अथवा डन समूहहरू होलान् अथवा सवारी चालक धनीहरूसँग मिल्लान्, के छ त्यस्तो कुरा बाहिर आउँछ?
होइन, त्यस्तो कतै पनि त्यस्तो यहाँले भने जस्तो कुनै ठाउँमा पनि पकेटमारहरू मिलेर पकेटमारी गर्नुभन्दा यिनीहरू दुईजना तीनजनाको समूहमा हुन्छन्। कसैको पकेट मार्यो भने त्यो अर्को तेस्रो पक्षसम्म पुर्याउनका निमित्त यिनीहरूले 2-3 जना व्यक्तिहरू प्रयोग गरेका हुन्छन् र ती व्यक्तिहरूलाई प्रहरीले कारवाहीको दायरामा ल्याइसकेका छ र उहाँहरूलाई कडाभन्दा कडा कारवाही पनि गरिसकेका छ। त्यसैले अब पकेटमारी सार्वजनिक सवारी साधनमा हुँदैन।
पाकेटमारहरू कहाँ कहाँ बस्छन्, कसरी लुक्छन्, उनीहरू कसरी प्रवेश गर्छन्, कसरी बसमा प्रवेश गर्छन्? किनभने सहचालकहरू अथवा गाडीको कर्मचारीले त्यो देखेकै हुन्छ अरे भन्ने त्यो बाहिर कुराहरू आउँछ है। पाकेटमारा कहाँबाट प्रवेश गर्यो, कहाँबाट बस चढ्यो, कहाँ ओर्लियो र कुन चाहिँ यात्रुसँग उसले पैसा लुट्यो भन्ने कुरा चाहिँ सहचालकहरू अथवा गाडीको स्टाफहरूलाई थाहा हुन्छ।
होइन, यो कुरामा सत्यता होइन। वास्तवमै चालक सहचालकहरूलाई पकेटमारको बारेमा थाहा हुन सक्ने सम्भावना रहँदैन। हजारौँ मान्छेहरू आउने जाने गरिरहन्छन् र एउटै व्यक्तिहरू पकेटमारी गर्दैनन्।
तर केही शङ्कास्पद ठाउँ छ नि,
पकेटमारहरू बस्ने भन्नुहुन्छ भने फुटपाथमा बस्ने, पार्टीहरूमा बस्ने त्यस्तो किसिमको देखिन्छ र एकाधजना दुई चारजना समातेका पकेटमारहरूको डेरा पनि लिएर पनि बसिया देखियो। र के हो त भन्नुहुन्छ भने यदि कुनै व्यक्ति आफूसँग टाँसिन आउँछ,
पाकेटमारहरू कसरी बसमा छिर्छन्?
होइन, यात्रुको रूपमा बसमा छिर्छन्, यात्रुसँगै बस्छन्, यात्रुसँगै टाँसिएर यात्रा गर्ने प्रयास गर्छन् र आफूले यदि पकेटमारी गर्न सफल भयो त्यो पकेटमारी गरेको चिज दोस्रो तेस्रो व्यक्ति मार्फत बाहिर पठाउँछन् र अर्को स्टेसनमा झरिहाल्छ त्यो लिने मान्छे। पकेटमारी भएको व्यक्तिलाई थाहा भयो भने पनि त्यहाँ हामीले सर्च गर्दा भेटिँदैन, किन भन्दा त्यो मान्छे एउटा कुनै न कुनै स्टेसनमा झरिसकेको हुन्छ। उनीहरूको ट्रेन्ड अहिले यो देखिन्छ। त्यसैले के हो त भन्दाखेरि हामी आम पब्लिक जसले हामी सार्वजनिक सवारी साधन प्रयोग गर्छौँ, हामीहरू अलिकति सचेत हुनु पनि जरुरी छ। कुनै व्यक्ति अस्वाभाविक रूपमा आफूसँग नजदिकमा टाँसियो आयो र उसका अस्वाभाविक हरकत हुने बित्तिकै तत्कालै प्रहरीलाई खबर गरिदिने, चालक र परिचालकलाई खबर गरिदिने बित्तिकै त्यस्ता व्यक्तिहरूलाई प्रहरीले नियन्त्रण गर्छ। एक। दोस्रो, ट्राफिक प्रहरीहरू नै भित्र पनि बसेका हुन्छन् र बाहिर नजिकमा पनि सडकमा जताततै हुन्छन्। आफूलाई शङ्का लागेको व्यक्तिको बारेमा तत्काल दिन सकिँदैन, एसएमएसबाट, फेसबुक मार्फत, ट्विटर मार्फत, हरेक हामीले एउटा सामाजिक सञ्जाल प्रयोग गरेर पनि प्रहरी ट्राफिक प्रहरीलाई दिने हो भने पनि तत्कालै ती व्यक्तिहरू नियन्त्रणमा आउन सक्छन्। त्यसैले यहाँले भने जस्तो अहिले धेरै पकेटमारहरू अहिले प्रहरीको हिरासतमा छन्। त्यसैले अब यो उहाँहरूले पकेटमार गर्ने सम्भावना छैन।
जस्तो हामीले पकेटमार चाहिँ गाडीहरू मात्र नभएर व्यस्त बजारमा, चोकहरूमा, होइन, डिपार्टमेन्ट स्टोरहरूमा, बजारमा जहाँ सपिङ गर्न मानिसहरू जान्छन्, जहाँ चाहिँ धेरै भिडभाड हुन्छ, होइन, हस्पिटलहरू हुनसक्छ, एयरपोर्ट हुनसक्छ, जहाँ मान्छेको पैसाको लेनदेन गर्नुपर्ने हुन्छ, ब्याङ्क हुनसक्छ जहाँ पैसा लिएर जानुपर्छ, पैसा लिएर आउनुपर्ने हुन्छ। जस्तो लुटियो भन्ने कुरा धेरै आउँछ, सर्वसाधारण सामान्य मानिसहरू लुटिएको अवस्था छ। पाकेटमारहरू यहाँले त्यो सामान्य हुन्छ भन्नुभयो, तर सामान्य भन्दा पनि उनीहरू सङ्गठित रूपमा अलि उनीहरू पछाडि पनि केही शक्तिशाली व्यक्तिहरू लागेको, त्यही पाकेटमार दिनभरि चाहिँ बसमा हुनसक्छ, बेलुका अरू ठाउँमा जाला, होइन, त्यो सङ्गठित अपराधमा त होला नि त।
पहिलो कुरा त यिनीहरूले सङ्गठित रूपमा पकेटमारी गर्न सकेको अवस्था चाहिँ होइन।
जस्तो भनौँ न, अब जस्तो गरगहना लुट्ने पनि अब पैसा मात्रै नलिएर, जस्तो पर्स मात्रै नलिएर उनीहरूले भनौँ न विभिन्न महिलाहरूले लगाएका गरगहना हुनसक्छ, अथवा भनौँ न त्यहाँ चाहिँ अर्नामेन्टहरू चोरिसक्छन्, होइन, त्यो खालको चाहिँ भनौँ न नगद सँगसँगै जिन्सी पनि यात्रामा हिँड्ने यात्रुहरू पनि चोरिएको लुटिएको कुराहरू आउट छ।
र यहाँले भने जस्तो व्यस्त, पहिलो कुरा त के भने यहाँलाई जानकारी गराउँ, सुरक्षाका पर्याप्त मेजर्सहरू अपनाइएको छ। काठमाडौँ उपत्यकामा हेर्नुहुन्छ भने 300 भन्दा बढी त सीसीटीभी क्यामेराबाट मोनिटरिङ भइरहेछ। हरेक व्यक्ति अलमोस्ट मोनिटरिङ हुने अवस्थामा छ। तपाईँले डिपार्टमेन्टलको कुरा गर्नु, डिपार्टमेन्टल स्टोरहरू आफ्नो ठाउँमा सबैले राखिसकेका छ। त्यसले कुनै पनि व्यक्ति अपराध गरेर भाग्न सक्ने त सम्भावनै छैन। त्यसले एकाध घटना जुन हुन्छ त्यसलाई प्रहरीले तत्कालै अनुसन्धान गर्छ र कारवाही गर्छ।
जस्तो चोकहरू छ नि, बस पार्क छ, नयाँ बस पार्क होला, थानकोट होला, बालाजी होला, भक्तपुर होला, बागबजार होला, होइन, रत्न पार्क होला, जोरपाटी, धेरै ठाउँ यस्ता ठाउँहरू छन् नि जहाँबाट विभिन्न नाकाहरूमा हामी जान सक्छौँ, बाहिर जाने ठाउँहरू हुन्छ, त्यहाँ सामान्य नागरिकहरू आफ्नो घर जानुपर्ने हुन्छ, अफिस जानुपर्ने हुन्छ, भनौँ न आफूले चाहिँ उहाँहरूसँग भएको सम्पत्ति लुटिएको चाहिँ अवस्था पाइन्छ, गुनासाहरू त छ।
होइन, मैले भने चाहिँ हरेक ठाउँमा नाकाहरूमा पनि हाम्रा चेक पोइन्टहरू छन्। त्यस्ता आपराधिक गतिविधि गर्ने व्यक्तिहरूको एरियामा पनि खानतलासी, सर्चका एक्टिभिटीहरू बढिरहेछन्। आम सर्वसाधारण बस्ने ठाउँहरूमा त व्यापक मात्रामा प्रहरीको सर्च अभियानहरू छ, गस्ती पेट्रोलिङहरू छ, यत्रो हजारौंको सङ्ख्यामा काठमाडौँमा घुमिरहेछ।
कति बेला सर्च हुन्छ तपाईँहरू, कति बेला हुन्छ सर्च?
होइन, हामीले जनरली त्यस्ता शङ्कास्पद एरियामा जतिखेर हामीलाई सूचना आउँछ त्यतिखेर र नियमित रूपमा हेर्नुहुन्छ भने हामीले हाम्रा नाकाहरूमा जहिले पनि हामी सर्च गरेर आउँछौँ। बिहान बेलुकी दिउँसो प्रत्येक जस्तो सवारी साधन व्यक्तिहरूलाई सर्च गर्छौँ। जङ्सनमा हाम्रा प्रहरी र ट्राफिक प्रहरीहरू संयुक्त रूपमा बसेर मोनिटरिङ गरेर आउँछ। त्यसले यी सबै ठाउँमा प्रहरीले व्यापक मात्रामा सुरक्षा दिइरहेको अवस्था हो। र यहाँले भने जस्तो धेरै ठुला घटनाहरू हुन सकेकै छैन, सम्भावनै छैन, किन धेरै व्यक्ति पक्राउ परिसकेका छन् र पक्राउ पर्ने क्रममा छन्। त्यसैले यहाँले भने जस्तो एकदमै हेउ हुने अवस्था छैन।
जस्तो अझै लाइसेन्स लिने ठाउँमा हामी देख्छौँ, अब लाइसेन्स कसले बाँड्छ भन्दाखेरि अब सरकारी कार्यालयबाट बाँडिरहेको छ, प्रहरीको त्यसमा भूमिका के हुन्छ? अझै पनि बिचौलियाहरू, लाइसेन्समा बिचौलियाहरू निकै हाबी भएको, लाइसेन्स किनबेच भएको अझै पनि हामी देख्छौँ, त्यो कुरा समाचारमा आउने गर्छ, होइन, दलालहरूले लाइसेन्स बनाउने, लाइसेन्स बिक्री गर्ने कुरा अझै पनि आइरहेको छ। यो वास्तवमा के हो यो कुरो?
वास्तवमै यहाँलाई जानकारी गराउँ, सवारी चालक अनुमति पत्र यातायात व्यवस्था विभाग र कार्यालयहरूबाट जारी हुन्छ र त्यसमा ट्राफिक प्रहरी पनि एउटा स्टेक होल्डर हो र मेजर स्टेक होल्डर हो। अहिले जे जति सवारी चालक अनुमति पत्रहरू लिने प्रक्रिया छ यसमा ट्राफिक प्रहरी पनि इन्भल्भ भएको छ। र यहाँलाई मैले जानकारी गराउँ, यदि कसै बिचौलियाको मार्फत कसैले यदि सवारी चालक अनुमति पत्र लिन्छ भने त्यो चाहिँ फेक हो, अर्थात् त्यो चाहिँ नक्कली सवारी चालक अनुमति पत्र हो। अहिले काठमाडौँको करिब 6 स्थानबाट सवारी चालक अनुमति पत्र इस्यु भइरहेको छ र त्यहाँ ट्राफिक प्रहरीको दह्रो उपस्थिति छ र एकदमै फेयर भएको छ। पास हुने व्यक्तिले सवारी चालक अनुमति पाउँछ, फेल हुने व्यक्तिले पाएको छैन। यहाँहरूले गएर, मिडियाले गएर चेक गर्दा पनि हुन्छ। आम सर्वसाधारणलाई पनि म अनुरोध गर्न चाहन्छु, यदि कुनै बिचौलियाले सवारी चालक अनुमति पत्र बनाउँछु भनेर यदि आउँछ भने कृपया तपाईँ नठगिनुहोस् र त्यसको जानकारी तत्कालिक प्रहरीलाई गर्नुहोस्। तपाईँहरूले ट्रेन्ड भएर राज्यले तोकेको एउटा फर्मेटमा तपाईँहरूले दिएको इक्जाम पास हुनुभयो भने तपाईँले सवारी चालक अनुमति पत्र पाउनुहुन्छ। यदि तपाईँ पास हुनु भएन भने अर्कोचोटि तपाईँ ट्रायल लिएर गएर दिन सक्नुहुन्छ। त्यसैले कुनै पनि हालतमा बिचौलियाको चलखेल भएको छैन। यदि त्यस्तो कसैले देख्नु भएको छ, उ गर्नु भएको छ भने हामी तत्कालै कारवाही गर्छौँ र उहाँहरूलाई जानकारी पनि गराउँछौँ। फेरि
जस्तो प्रहरीको नैतिकतासँग जोडिएको प्रश्न हो। यहाँ महानगरीय ट्राफिक प्रहरी महाशाखाकै प्रमुख हुनुहुन्छ। प्रमुखको आँखाले कति देख्नुहुन्छ देख्नुहुन्न यहाँको आफ्नो ठाउँमा छ, तर नागरिकहरूले भोगेको समस्या एउटा के छ भने दलाल अथवा बिचौलिया व्यक्तिहरू अझै पनि हरेक कुरामा, लाइसेन्समा होस् अथवा पाकेटमारामा होस्, अरू खालको अपराधमा होस्, उनीहरूको प्रहरीको एक लेभलमा सम्पर्क हुन्छ अथवा प्रहरी अधिकृतहरू पनि त्यसमा हुन सक्नुहुन्छ अथवा प्रहरी सहायक कर्मचारीहरू त्यहाँ पर्न सक्नुहुन्छ। त्यो चाहिँ त्यो नेटवर्क अझै पनि तोडिएन, अझै पनि हामी कहाँ त्यो नेटवर्कले काम गरिरहेको छ। दलालको, बिचौलियाको अथवा डन समूहको अथवा ट्राफिकसँग अथवा प्रहरीसँग नेटवर्किङ हुन्छ भनिन्छ नि त।
एकदमै गलत। पहिलो कुरा त हामी सबै क्लियर हुनु केमा जरुरी छ त भन्दाखेरि प्रहरी जनताको सेवाको लागि छ र प्रहरीका कार्यालयहरूमा आउने आम सर्वसाधारणलाई हामीले पहिलो प्रायोरिटी दिएर काम गर्छौँ र कुनै पनि प्रहरीसँगको बिचौलिया हुनै सक्दैन। त्यस्ता होइन, बाटो बनायो भने पनि हामी
तर बिचौलियाले बाटो बनाउँछन् रे नि त। तर अब त्यो बाटो अब राजनीतिक तहबाट आउन सक्छ, त्यो बाटो अरू आर्थिक तहबाट आउन सक्छ, त्यो बाटो कुनै भनौँ शक्तिशाली क्षेत्रबाट आउन सक्छ। बिचौलियाहरू प्रहरीको माथिल्लो नेटवर्कसम्म आउने विभिन्न बाटोहरू हुन्छ भनिन्छ नि त।
एकदमै गलत कुरा हो।
तर त्यो अवस्था हिजो त थियो।
यो कपोकल्पित कुरा हो। म यहाँहरूलाई के जानकारी गराउँ भने हामी अफिसमा यही कुराका लागि त बसिरहेका हुन्छौँ, कसको के गुनासो छ। आम मिडिया सञ्जालहरू हामीले तयार गरिदिइसकेका छौँ कि सर्वसाधारणले घरमा बसेर पनि गुनासो गर्न सक्छ। अहिले यहाँहरूले हेर्नुहुन्छ भने सार्वजनिक सञ्जालमा सानोभन्दा सानो कुराहरूको कमेन्ट लेखेर आउँछ र हामी तत्काल त्यसलाई समाधान गरेर हामी जानकारी गराउने हामीले व्यवस्था मिलाइसकेका छौँ। त्यसोले बिचौलियाको प्रहरीसँग त सम्बन्ध हुने सम्भावनै छैन, किन भन्दा त्यो त आउनु त के हो, त्यसले काम गर्न पनि सक्दैन। त्यसैले यो सबै कुरा कपोकल्पित कुरा हो। आम जनतालाई हामी के अनुरोध गर्न चाहन्छौँ भने हाम्रा हरेक कामहरू पारदर्शी छन्, हाम्रा हरेक सेवाहरू पारदर्शी रूपमा अगाडि बढेका छौँ। यहाँहरूलाई कुनै समस्या छ या यहाँहरूलाई कसै बिचौलियाले कुनै किसिमको समस्या पारेको छ भने तत्काल 100मा 103मा भाइबर छ, हाम्रो ट्राफिक प्रहरीको फेसबुक छ, ट्विटर छ, यसमा तपाईँहरूले जानकारी गराउनुहोस् र हाम्रो प्रहरीको भाइबर छ, यसमा यदि यहाँहरूले जानकारी गराउनु भयो भने हामी तत्कालै त्यस्ता बिचौलिया वा गलत व्यक्तिलाई कारवाही गरेर तपाईँहरूलाई जानकारी गराउँछौँ भनेर पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
कतिपय अवस्थामा चालकसँग गरिने व्यवहार पनि म एउटा राखौँ, किनभने चालकको पनि गुनासो छ। कतिपय चालकहरूको बदमासी पनि होला अथवा मिटरमा ठगी भएको कुरा, ट्याक्सीको पनि कुरा आएको छ। तर कतिपय चालकको गुनासो चाहिँ हामीलाई ट्राफिकबाट पनि हामीलाई चाहिँ दबाब छ अथवा यातना छ अथवा ट्राफिकले हामीलाई विभिन्न दुःख दियो भन्ने गुनासो पनि छ।
होइन, ट्राफिक प्रहरी भनेकै सडकमा चालक, यात्रु र सडक प्रयोगकर्ताका निमित्त बसिरहेको छ। ऊ कुनैलाई दुख दिन त बसेकै होइन, उहाँहरूको यात्रालाई सहज बनाउने, दुर्घटना न्यूनीकरण गर्नका निमित्त बसेको छ। यदि चालक पूर्ण रूपमा ट्राफिक नियमको पालना गर्छ, सडक नियमको पालना गर्छ र उसलाई सवारी सम्बन्धी ज्ञान छ भने उहाँहरूले कुनै पनि जरिमाना पनि तिर्नु पर्दैन, सजिलै आवागमन गर्न सक्नुहुन्छ। यदि कोही व्यक्ति ट्राफिक रुलको भायोलेसन गर्छ, ट्राफिक रुल विपरीतमा काम गर्छ भने त्यस्तालाई ट्राफिक प्रहरीले कारवाही गर्छ र उहाँहरूको यदि गुनासो छ भने त्यसलाई सहज रूपमा लिन सकिँदैन।
अब हामी काठमाडौँ उपत्यकाबाट अलिकति बाहिर जाउँ। जस्तो उपत्यका बाहिर चल्ने रुटका बसहरू अथवा सार्वजनिक यातायातका साधनहरू अलि अस्तव्यस्त भएको अथवा भनौँ सडकमा यात्रु दुःख पाएको गुनासो पनि छ। त्यस्तो अवस्थामा त्यो हैरानीलाई ट्राफिकले व्यवस्थापन गर्नुपर्ने होइन र?
हो, ट्राफिक प्रहरीले यातायात व्यवस्था विभाग, यातायात व्यवसायी महासंघसँग समन्वय गरेर हरेक क्षेत्रका रुटहरूमा ट्राफिक व्यवस्थित गर्दै आएको छ। जुन क्षेत्रमा ट्राफिक जाम हुन्छ, जुन क्षेत्रमा क्षमताभन्दा बढी व्यक्तिहरू बोकेर गएका छन् सवारी साधनमा, तत्काल ट्राफिक प्रहरीले कारवाही गर्ने र सम्बन्धित व्यवसायीलाई नै हामीले कारवाही गर्ने गरेका छौँ। र यदि कुनै ठाउँमा त्यस्तो प्रब्लम आयो, व्यक्तिले सिट नपाएर लामो दूरीमा जानुपर्ने अवस्था आयो भने हामी उहाँहरूलाई तत्कालै खबर गर्नका निमित्त पनि अनुरोध गर्छौँ। ट्राफिक प्रहरीले चेक पोइन्टहरू थापेर यसलाई व्यवस्थित गर्दै आएको।
सर, एउटा कुरा नागरिकको प्रश्न यो पनि, धेरै सवारी दुर्घटनाहरू छन्, बस पल्टियो अथवा सवारी दुर्घटना भयो भन्ने हामी धेरै खबर सुन्छौँ, दुःखदायी पीडादायी समाचारहरू।
तर अहिले पनि भनौँ छतमा यात्रुहरू राख्ने, क्षमताभन्दा बढी यात्रुहरू कोच्ने, झ्यालमा राख्ने, ढोकामा राख्ने, अनि बढी मान्छे राखेर लाइट लैजाने, अथवा भनौँ न यात्रा गर्दाखेरि यात्रुहरूलाई जथाभावी चाहिँ एउटा लिएर जाने त्यो क्रम यातायात व्यवसायीहरूको पनि होला, बस सञ्चालकहरूको छ। यहाँतिर किन हामी यो दसैँ तिहारमा चाहिँ कुरा गर्छौँ, तपाईँहरू पनि सक्रिय हुनुहुन्छ, अरू बेला पनि घर जाने आउनु त पर्छ सही, तर यो किन अझै पनि छतमा राखेर लिएर जाने, बढी यात्रु राख्ने, क्षमताभन्दा बढी होइन, अथवा मापसेको समस्या यो आइरहेको छ।
होइन, कुनै पनि सवारी साधनले क्षमताभन्दा बढी बोक्न पाइँदैन र लामो दूरीमा त सिटभन्दा एकजना पनि बढी राख्न पाइँदैन र त्यो ट्राफिक प्रहरीले चेक गर्दै आएको छ। काठमाडौँ उपत्यकाको हकमा सिटी बसहरूमा बीचमा उभिनका निमित्त बनाएका सिटहरू जुन छन् त्यसमा हामीले त्यसलाई कारवाही गरिरहेका छैनौँ। थ्री व्हिलर साना माइक्रोहरूमा उनीहरूको क्षमताभन्दा बढी एकजना पनि त्यहाँ उभिन मिल्दैन, बस्न मिल्दैन, त्यसलाई चाहिँ कारवाही गर्छौँ।
तर यहाँले भन्नुहुन्छ सर, तर हामी धेरै देख्छौँ यो वास्तवमा कारबाही भएको देखिँदैन। सत्य भने कतिले त क्षमताभन्दा बढी यात्रु राखेको त्यो देखिन्छ, हामीले प्रयोग गरिरहेको छौँ।
होइन, हामीले काठमाडौँ उपत्यकामा यहाँहरूले हेर्नुहुन्छ भने 2000 जति 1600देखि 2000सम्म चालकलाई प्रतिदिन कारवाही भइरहेको छ। कारवाही नभयो भने त्यत्रो चालक कसरी आउँछ? त्यसैले के हो त भन्दाखेरि ट्राफिक प्रहरीले कारवाही गर्दै गएको छ र यदा कदा ट्राफिक प्रहरीको एब्सेन्समा यदि त्यो भएको छ भने हामीले जानकारी पाउने बित्तिकै हामी त्यो क्षेत्रमा पनि परिचालन भएर कारवाही गर्न तयार छौँ।
नागरिकको ट्राफिक प्रहरी अथवा प्रहरीसँग धेरै आशा पनि छ, केही चाहिँ सहुलियत होस्, सहज होस् यात्रामा अथवा सुरक्षामा भन्ने कुरा पनि छ। यहाँले पाकेटमाराको समस्या राख्नुभयो। यो ट्राफिक व्यवस्थापनलाई नागरिकसँग एउटा चाहिँ सहज बनाउने अथवा नागरिकले तत्काल समस्या भयो भने तत्काल प्रहरीलाई भन्ने गुनासो गर्ने, अथवा काहीँ समस्या भयो रातसाँझ हिँड्दाखेरि ट्याक्सीमा अथवा बसमा अथवा लामो दूरी छोटो दूरीमा के गर्ने, यहाँले चाहिँ प्रमुखको नाताले आम दर्शक महानुभावलाई के भन्नुहुन्छ?
अहिले पहिलो कुरा त काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन र प्रदूषण नियन्त्रण गर्नका निमित्त प्रहरी महानिरीक्षक हाम्रो सङ्गठन प्रमुख शर्मेन्द्र खनालज्यूकै प्रमुख आतिथ्यमा स्टेक होल्डर, निजी क्षेत्र अनि पत्रकार सम्पूर्ण क्षेत्रको सहकार्यमा ट्राफिक प्रहरीले 3 महिने कार्ययोजना सुरु गरेको छ काठमाडौँ उपत्यकामा। त्यसमा हामीले कोरिडोरहरूको व्यवस्थापन, लेन अनुशासन पालना गराउने, ट्याक्सीका स्ट्यान्डहरू बनाउने, बस पकेटहरू मोनिटरिङ गर्ने, लेनहरूको व्यवस्थापन गर्ने र टु व्हिलर्स, यहाँले भने जस्तो दुर्घटना न्यूनीकरण गर्नका निमित्त टु व्हिलर्स बेस्ड प्रोग्राम ल्याएर सडकमै पढाउने कामहरू गरिरहेका छौँ र ट्राफिक व्यवस्थापन चुस्त दुरुस्त बनाएर दुर्घटना न्यूनीकरण गर्ने र व्यवस्थित गर्ने प्रयासहरू गरिरहेका छौँ। अहिले धेरै कामहरू अगाडि बढिसकेका छ। 21 गतेदेखि हाम्रो यो कार्यक्रम सुरु भएको हो र यदि आम जनतालाई, आम सडक प्रयोगकर्ता, सवारी प्रयोग गर्ने व्यक्तिहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने यहाँहरूलाई केही गुनासा छ, केही समस्या परेको छ भने ट्राफिक प्रहरीको हटलाइन 103 24 घण्टा फ्री छ। फेसबुकहरू, ट्विटरहरू हामीले अन गरेका छौँ, त्यसमा यहाँहरूले जानकारी गराउन सक्नुहुन्छ र प्रहरीको हटलाइन 100 नम्बर छ, यसमा खबर गर्न सक्नुहुन्छ। उहाँका गुनासाहरूलाई सम्बोधन गरेर हामी तत्काल उहाँहरूलाई जानकारी पनि गराउँछौँ। यो पनि जानकारी गराउँ, हामी उहाँहरूलाई पनि जानकारी गराउँछौँ हामीले के कारवाही गर्यौँ भनेर। त्यसैले आम सडक प्रयोगकर्ताको सहजताका निमित्त ट्राफिक प्रहरी सडकमा छ, तपाईँहरूको साथी हो। ट्राफिक प्रहरीसँग सहकार्य गरेर हामी अगाडि जाउँ। र अहिले मैले महाशाखाको तर्फबाट एउटा भन्नुपर्दा अब ट्राफिक अवेरनेस प्रोग्रामहरू हामी कम्युनिटीमा लाँदैछौँ, हरेक कम्युनिटीमा वडा वडामा लाँदैछौँ र समुदायसँगै मिलेर ट्राफिक व्यवस्थित गर्छौँ। यो प्रयासमा हामी लागिरहेका छौँ। यहाँहरूको टोलमा पनि हामी आउँछौँ र यहाँहरूसँग पनि सहकार्य गर्छौँ र स्वयंसेवक पनि हामी निर्माण गर्छौँ। ट्राफिक प्रहरी, जनता, समुदाय मिलेर अब हामी ट्राफिकलाई व्यवस्थित गर्छौँ। ट्राफिक प्रहरीको एक्लो प्रयासले मात्रै ट्राफिक व्यवस्थापन हुन सक्दैन। हामी सबैको पहलमा ट्राफिकलाई व्यवस्थित गरौँ। अहिले काठमाडौँ उपत्यकामा 8 स्थानमा ट्राफिक लाइटहरू बन्ने क्रममा छन्, केही स्थानहरूमा ओभरहेड ब्रिजहरू बनिरहेको अवस्था छ, के लेनहरू निर्माण भइरहेका छन्। काठमाडौँ उपत्यकाका कोरिडोरहरू ट्राफिक प्रहरी स्टेक होल्डरको सहयोगमा कोरिडोरहरू खुलिरहेका छन् र पार्किङ व्यवस्थित गर्ने क्रममा छौँ। पक्कै पनि यो 3 महिना जुन कार्ययोजना छ यसमा हामीले अहिलेभन्दा राम्रो गर्छौँ र हुन्छ पनि।
धन्यवाद सर, यहाँले स्टुडियोमा आएर
धन्यवाद। यहाँहरूले यहाँसम्म मलाई बोलाएर आफ्ना दुई शब्द राख्ने जुन अवसर दिनुभयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद सर। दर्शकवृन्द, आज हामीले नागरिक प्रहरी अथवा नागरिकसँग प्रहरीको सम्बन्ध कस्तो हुनुपर्छ अथवा ट्राफिक व्यवस्थापनमा भएका कमी कमजोरी र सडक यात्रुहरूले भोगिरहेका समस्या, सार्वजनिक यातायातमा अथवा विभिन्न ठाउँमा यात्रुहरूलाई परेको मर्का, जहाँ प्रहरीको उपस्थिति, प्रहरीको भूमिका र प्रहरीको सहजकर्ता कति आवश्यक छ भन्ने कुरामा नागरिकसँग प्रहरीको सम्बन्ध, भूमिकालाई प्रभावकारी बनाउन आवश्यक छ भन्ने कुरा आज हामीले छलफल गर्यौं। र आज हामीले बढ्दो सवारी दुर्घटना काठमाडौँ उपत्यका मात्र नभएर देशका विभिन्न भूभागमा भइरहेको सवारी दुर्घटनाप्रति हामी सचेत हुन आवश्यक छ। यसमा दुर्घटनाको कारण, ट्राफिक व्यवस्थापन र काठमाडौँ उपत्यका लगायत देशका विभिन्न भागमा भइरहेको पाकेटमारको समस्या र पाकेटमारी र विभिन्न खालका अपराधमा कस्ता कस्ता व्यक्तिहरू संलग्न भइरहेका छन् भन्ने विषयमा चर्चा गर्यौं र लाइसेन्सको विषयमा पनि कुरा उठ्यो र प्रहरीलाई आर्थिक प्रलोभनमा पार्ने व्यक्ति र प्रहरी दुवै दोषी हो, त्यस्तालाई अन the spot कारबाही हुन्छ, तत्काल घटनामै कारबाही हुन्छ भनेर महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी बसन्त पन्तले भन्नुभएको छ। दर्शकवृन्द, आजको नियमित प्रस्तुति इस्यु अफ the डेमा हामीले ट्राफिक र नागरिकको सम्बन्ध र सडकमा भइरहेका समस्याहरू र जहाँ प्रहरीले चाहिँ निर्वाह गर्नुपर्ने भूमिकामा प्रहरीको उपस्थिति कस्तो छ भन्ने विषयमा आज हामीसँग हुनुहुन्थ्यो महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी बसन्त पन्त। दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ the डेको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।